जय राधे। प्रिय महानुभाव, अब यहाँहरूलाई यस्ता केही महिनाहरूको बारेमा बताउन जाँदैछु जुन महिनामा यहाँहरूले झुकिएर पनि गुरुकरण गर्नुहुन्न। गुरुकरण भनेको गुरु दीक्षा लिनुहुन्न। यदि यहाँहरू गुरुकरण गर्ने सोचमा हुनुहुन्छ, दीक्षा लिने सोचमा हुनुहुन्छ, कुनै महापुरुषको आश्रय लिन चाहनुहुन्छ भनेदेखि कृपया सावधान रहनुहोला। म अब यहाँहरूलाई शास्त्रबाट केही महिनाहरूको बारेमा जानकारी गराउन जाँदैछु जुन महिनाहरूमा यहाँहरूले झुकिएर पनि गुरु मन्त्र लिनुहुन्न, झुकिएर पनि गुरु दीक्षा लिनुहुन्न।
तर त्योभन्दा अगाडि कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।
अवश्य गुरु मन्त्र बिना, गुरु दीक्षा बिना हाम्रो जीवन सफल बन्दैन। हामीहरूले इष्ट पनि प्राप्त गर्न सक्दैनौँ। हामीहरूको आध्यात्मिक वा भौतिक कुनै कुरामा पनि प्रगति हुँदैन। किन भन्दा शास्त्रमा बताइएको छ कि हामीहरूलाई कुनै पनि क्षेत्रमा प्रगति गर्नको लागि हामीलाई गुरुको अनिवार्यता छ। तर यहाँ शास्त्रमा के बताइएको छ भन्दाखेरि गुरु यति आवश्यक हुनु भएर पनि गुरु ग्रहण गर्नको लागि अर्थात् गुरु स्वीकार गर्नको लागि, दीक्षा लिनको लागि पनि एउटा निश्चित साइतको आवश्यकता पर्दछ। गलत साइतमा, गलत महिनामा र गलत समयमा गुरु दीक्षा लिनाले के हुँदो रहेछ भन्दाखेरि शास्त्रमा निश्चित मृत्युसम्म बताइएको छ। अब यहाँहरूलाई शास्त्रबाट म बताउन जाँदैछु कि यो महिनामा यदि यहाँहरूले कुनै गुरुबाट दीक्षा ग्रहण गर्नुभयो, मन्त्र ग्रहण गर्नुभयो भने त्यसको परिणाम स्वरूप निश्चित मृत्यु हुन सक्छ भनेर शास्त्रमा बताइएको छ। निश्चित मृत्यु, त्यो पनि केवल एउटा मात्र शास्त्रमा होइन, धेरै शास्त्रमा बताइएको छ। मेरो हातमा यति बेला शास्त्र भगवान हुनुहुन्छ, कृपया अब एकैछिन ध्यान दिएर सुन्नुहोला। कुन चाहिँ त्यस्तो महिना हो जुन महिनामा झुकिएर पनि गुरुकरण गर्नुहुन्न, अर्थात् गुरुसँग मन्त्र लिनुहुन्न, दीक्षा लिनुहुन्न। यहाँहरूले पनि जानिरहनुपर्छ, शिष्यहरू पनि एकदम बाठो बन्नुपर्छ, शास्त्र जान्ने बन्नुपर्छ र गुरुले पनि यो कुरा जान्नुपर्ने हुन्छ कि मैले यो यो महिनामा र यो यो तिथिमा मैले शिष्यलाई दीक्षा दिनुहुन्न, जसको कारणले गर्दा शिष्यले नोक्सानी बेहोर्नु पर्ने हुन्छ भनेर गुरुले पनि जान्नुपर्ने हुन्छ। हाम्रो शास्त्रमा बताइएको छ, गुकार सन्तकार हि रुकारस्तेज उच्यते अज्ञान ग्रासकम ब्रह्म गुरुदेव न संशय। गुकारको अर्थ अन्धकार, रुको अर्थ प्रकाश। यस प्रकार अज्ञानलाई हटाइदिएर प्रकाश छरिदिनु हुने गुरु साक्षात परब्रह्म हुनुहुन्छ, यसमा कुनै सन्देह छैन। हो, गुरु साक्षात परब्रह्म, तस्मै श्री गुरुवे नमः। गुरु त साक्षात परब्रह्म हुनुहुन्छ, गुरु भगवानकै स्वरूप हुनुहुन्छ भनिएको छ शास्त्रमा। भगवानकै करुणा घन मूर्ति हुनुहुन्छ रे गुरु। यदि भगवान संसारी जीवहरूलाई उद्धार गर्न चाहनुहुन्छ भनेदेखि कुनै भौतिक देह धारण गरेर गुरु रूपमा आएर हामीहरूलाई गुरु मन्त्र दिनुहुन्छ र बाटो देखाउनुहुन्छ, भगवत भक्तिको शिक्षा दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि गुरुलाई कहिले पनि मर्ते बुद्धिले हेर्नुहुन्न रे। ए गुरु पनि मेरो जस्तै भौतिक शरीर धारण गर्नेवाला हो, मेरो जस्तै मर्ते शरीरवाला हो भनेर कहिले पनि सोच्नुहुन्न भनेर हाम्रो शास्त्रमा बताइएको छ। गुरु साक्षात भगवत स्वरूप हुनुहुन्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। यो मायाको पर्दा हटाइदिनेवाला नै गुरु हुनुहुन्छ। गुरु भगवानलाई त गुरुको आवश्यकता पर्यो। हामीहरूले इतिहास हेरौँ न, आजकल हामीहरू भन्ने गर्दछौँ मलाई गुरुको के आवश्यकता, मलाई गुरुको आवश्यकता छैन, गुरुसँग दीक्षा पनि लिनु पर्दैन, म आफै जान्ने छु, म आफै शास्त्र पढेर म भगवत प्राप्ति गर्न सकिहाल्छु नि, आध्यात्मिक जीवनमा म सफल भइहाल्छु नि भन्ने यस्ता किसिमका भ्रामक विचार हाम्रो मस्तिष्कमा छ। तर यो गलत विचार हो। गुरु बिना कसैले पनि आजसम्म केही पनि गर्न सक्नुभएको छैन। स्वयं भगवान, साक्षात भगवान जब यस धरतीमा लीला गर्नको लागि आउनुहुन्छ, उहाँले पनि गुरु दीक्षा लिनै पर्यो। उहाँले पनि यो संसारलाई शिक्षा दिनको लागि, गुरुको महत्त्व दर्शाउनको लागि भनेर उहाँले साक्षात श्रीकृष्ण जो परिपूर्णतम भगवान हुनुहुन्छ, उहाँले पनि सान्दीपनि मुनिलाई आफ्नो गुरु स्वीकार गर्नुभयो। श्री रामचन्द्रले पनि गुरु स्वीकार गर्नुभयो। चैतन्य महाप्रभुले पनि ईश्वरपुरीलाई आफ्नो गुरु स्वीकार गर्नुभयो। कुनै यस्तो महापुरुष हुनुहुन्न जसले जीवनमा गुरु स्वीकार गर्नुभएको छैन। गुरु अवश्य चाहिन्छ। भागवतमा पनि बताइएको छ, रहु गणैत तपसा न याति न चेज्याय निर्वापराद गृहाद्वा न छन्दसा नैव जलाग्निर्सूर्य बिना महत्पाद रजो अभिषेकम। जड भरतद्वारा महाराज रहुगणलाई यो उपदेश दिन्छ कि जड भरतले महाराज रहुगणलाई यो उपदेश दिनुभएको छ कि हे महाराज रहुगण, महतजनहरूको पदरजद्वारा अभिषिक्त नभएसम्म वैदिक कर्म, सन्यास धारण, अन्नादिदान, गृहादि निर्माण, परोपकार, वेदाध्यान, जल अग्नि सूर्य समान उपासना आदिले केही पनि दिन सक्नेवाला छैन, हामीहरूको जीवनमा सहायता गर्नेवाला छैन। अर्थात् गुरुको आश्रय त लिनै पर्छ। महादेवजीले पनि बताउनु भएको छ, अदीक्षितस्य वामरु कृतम सर्वम निरर्थकम पशु योनिम वाप्नोति दीक्षा विरहितो जना। अर्थात् जो अदीक्षित छन्, जसले गुरुबाट दीक्षा लिएका छैनन्, ती व्यक्तिहरूले गर्ने सम्पूर्ण कार्यहरू निरर्थक बन्दछन्। सम्पूर्ण पूजा, सम्पूर्ण तप व्रत आदि सम्पूर्ण व्यर्थ जानेछन् र मृत्युपछि अदीक्षित व्यक्तिहरू निश्चित पशु योनिमा जानेछन्, उनीहरू पशु भएर जन्मनेछन् भनेर स्वयं महादेवजीले पनि बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि बुद्धिमान व्यक्तिहरूले गुरुको महत्त्व बुझेर, गुरुको आवश्यकताको यो अनुभव गरेर गुरुसँग यथोचित मन्त्र लिएर आफ्नो श्रद्धा भाव अनुसारको मन्त्र र निष्ठा लिइहाल्नुपर्छ। यसमा विलम्ब गर्नुहुन्न। यो त हाम्रो शास्त्रको यो त उपदेश रहेको छ। तर पनि गुरु ग्रहण गर्नको लागि एउटा निश्चित साइट हामीहरूलाई चाहिने हुन्छ। हाम्रो शास्त्रमै बताइएको छ। अब कुन चाहिँ महिनामा गुरुसँग दीक्षा लिनाले निश्चित मृत्यु हुन्छ, अब त्यो जानकारी म यहाँहरूलाई बताउन जाँदैछु। र कुन चाहिँ महिनामा गुरुसँग दीक्षा लिनाले एकदम राम्रो हुन्छ, फलिफाप हुन्छ, सर्वसिद्धि प्राप्त हुन्छ, त्यसको पनि म यहाँहरूलाई जानकारी गराउन जाँदैछु। शास्त्रबाट, आगम शास्त्रमा बताइएको छ, ध्यान दिएर सुन्नुहोला। कुन चाहिँ महिनामा दीक्षा लिनाले अवश्य मरिन्छ रे, हेर्नुहोस् है। मन्त्र स्वकिरणम चैत्रे बहुदुःख फलप्रदम वैशाखे रत्नलाभ स्याज्येष्ठे तो मरणम ध्रुवम। ध्यान दिएर सुन्नु है। अब यो श्लोकको अर्थ म यहाँहरूलाई बताउन जाँदैछु नेपालीमा। आषाढे बन्धुनाशाय श्रावणे तु भयावहम प्रजाहानिर्भाद्रपदे सर्वत्र शुभमास्मिने कार्तिके धनवृद्धिः स्यान् मार्गशीर्षे शुभप्रदम पौषे तु ज्ञानहानि स्यान् माघे मेधा पौषे तु ज्ञानहानिः स्यान् माघे मेधा विवर्धनम फागुने सर्ववश्यत्वमाचार्य परिकीर्तितम। आहा, शास्त्रमा उपदेश दिएको छ कुन महिनामा दीक्षा लिनु, कुन महिनामा दीक्षा नलिनु है। ध्यान दिएर सुन्नुहोला। सनातन गोस्वामीपाद हरिभक्ति विलासमा उल्लेख गरेर बताउनुहुन्छ आगम शास्त्रबाट, चैत्र महिनामा मन्त्र ग्रहण गर्नाले अत्यन्त दुःख प्राप्त हुन्छ चैत्र महिनामा। त्यसकारणले गर्दाखेरि साधु समाजमा दीक्षा दिने यो परम्परा छैन। चैत्र महिनामा दीक्षा ग्रहण गर्नाले दुःख प्राप्त हुन्छ। वैशाख महिनामा दीक्षा ग्रहण गर्नाले रत्न लाभ हुन्छ। वैशाखे रत्न लाभ स्याज्येष्ठे तो मरणम ध्रुवम। र जेठ महिनामा त झुक्केर पनि दीक्षा लिनुहुन्न। शास्त्रमा बताइएको छ, केवल एउटा मात्र शास्त्रमा होइन, अन्य शास्त्रमा पनि बताइएको छ। जेठ महिनामा दीक्षा लिनाले अर्थात् गुरुमन्त्र ग्रहण गर्नाले मरणम ध्रुवम, निश्चित मृत्यु हुन्छ भनिएको छ। ध्रुवम भनेको निश्चित, निश्चित मृत्यु हुन्छ भनिएको छ। अब शास्त्रको वचन कतिसम्म स्वीकार गर्ने, कतिसम्म स्वीकार नगर्ने त्यो त यहाँहरूको हातमा। तर जेठ महिनामा कुनै पनि हालतमा गुरुमन्त्र ग्रहण गर्नुहुन्न, दीक्षा ग्रहण गर्नुहुन्न, हैन। वैशाख महिनामा रत्नलाभ हुन्छ, ज्येष्ठ महिनामा निश्चित मृत्यु हुन्छ भनियो। अनि त्यसै गरी अषाढे बन्धुनाशय श्रावण हेतु भयापहम, अषाढ महिनामा दीक्षा लिनाले, गुरुमन्त्र लिनाले बन्धुनाश हुन्छ। बन्धुनाश भनेको बन्धुलाई संस्कृतमा भाइ भनिन्छ, दाजुभाइ, दाजुभाइ नाश हुन्छन् भनिएको छ। त्यसकारणले अषाढ महिनामा पनि दीक्षा ग्रहण गर्ने यो शास्त्रमा बताइएको छैन। तर पनि कुनै कुनै विशेष अवसरमा, जस्तै गुरु पूर्णिमा अषाढमै पर्दछ। अब गुरु पूर्णिमा भोलि तिथि अनुसार भोलि हुनुहुन्छ, त्यसकारणले गुरु पूर्णिमामा दीक्षा लिने यो एउटा प्रथा रहेको छ। विशेष विशेष अवसर, विशेष विशेष तिथिहरूमा बाहेक असार महिनामा दीक्षा लिनको लागि वर्जित गरिएको छ। अनि त्यसै गरी अरे श्रावणमा दीक्षा लिनाले एकदम भय पैदा गर्दछ अरे। हेर्नुहोस्, जसले श्रावण महिनामा दीक्षा लिन्छन् उनीहरू एकदम जीवनमा भयभीत रहनु पर्दछ। प्रजाहानि भाद्रपदे, भाद्रमा दीक्षा लिनाले प्रजाहरू हानि हुन्छन्, अर्थात् आफ्ना परिवारका सदस्यहरूलाई हानि हुन्छ, छोरालाई हानि हुन सक्छ, छोरीलाई हानि हुन सक्छ, अर्थात् सन्ततिलाई हानि हुन सक्छ भनेर बताइएको छ भाद्र महिनामा दीक्षा लिनाले, अर्थात् गुरुमन्त्र ग्रहण गर्नाले। अनि शास्त्रमा बताइएको छ सर्वत्र शुभम आश्विने, तर आश्विन महिनामा भने गुरु दीक्षा ग्रहण गर्नाले एकदम शुभ, सबैतिर शुभ, सबैतिर राम्रो हुन्छ।
यो शास्त्रमा बताइएको छ। आश्विन महिनामा गुरु दीक्षा ग्रहण गर्नु एकदम सर्वत्र राम्रो, सर्वत्र शुभ। अनि त्यसैगरी कार्तिक महिनामा धन वृद्धि, कार्तिक महिनामा गुरुमन्त्र लिनाले, दीक्षा लिनाले धनको वृद्धि हुन्छ। अन्य शास्त्रमा काहीँ बताइएको छ कि कार्तिक महिनामा दीक्षा लिनाले भवबन्धन छुट्दछ, अर्थात् कार्तिक महिनामा दीक्षा लिने व्यक्तिको सम्पूर्ण कामना सिद्धि हुन्छ। त्यसकारणले गर्दाखेरि कार्तिक महिनामा धेरैजसो महापुरुषहरूले दीक्षा दिने गर्नुहुन्छ। वृन्दावनमा पनि कार्तिक महिनामा एकदम धेरै दीक्षा लिने यो कार्तिक महिनाको सिजन मानिन्छ है। त्यसकारणले कृपया ध्यान दिएर सुन्नुहोला, कार्तिक महिनामा विशेष विशेष दीक्षाको महत्त्व रहेको छ। र त्यसैगरी माघ महिनामा दीक्षा लिनाले मेधावर्धन अर्थात् बुद्धि बढ्दछ, विवेक बढ्दछ भनिएको छ। अनि फागुन महिनामा दीक्षा लिनाले सर्ववशीकरण, फागुन महिनामा गुरुकरण गर्नाले सबैलाई वशमा राख्ने शक्ति प्राप्त हुन्छ भनिएको छ। अनि त्यसैगरी शास्त्रमा कहीँ कतै बताइएको छ कार्तिक महिनामा, एकछिन है, कार्तिक महिनामा दीक्षा लिनाले ज्ञान लाभ हुन्छ। त्यसैगरी फागुन महिनामा समृद्धि हुन्छ। तर जुन पुरुषोत्तम महिना गाउँघरतिर हेपेर मानिसहरूले मलमास मलमास भन्ने गर्छन्, शास्त्रमा बताइएको छ मलमास कहिले पनि भन्नुहुन्न। पुरुषोत्तम महिना भनेको कृष्णको महिना हो, त मलमास भन्नुहुन्न, पुरुषोत्तम महिना भन्नुपर्छ। पुरुषोत्तम महिनामा पनि दीक्षा लिनुहुन्न, पुरुषोत्तम महिनाको दीक्षालाई त्याज्य भनिएको छ। त्यसकारण साधु समाजमा पुरुषोत्तम महिनामा दीक्षा दिने चलन छैन। गौतमीय तन्त्रमा बताइएको छ चैत्र महिनामा हैन, वैशाखमा रत्न लाभ हुन्छ, जेठमा अवश्य मृत्यु हुन्छ। हेर्नुहोस् है, जेठमा दीक्षा लिनाले गुरुकरण गर्नाले अवश्य मृत्यु हुन्छ भनेर धेरै शास्त्रमा बताइएको छ, गौतमीय तन्त्रमा पनि बताइएको छ। ज्येष्ठे तु मरणम ध्रुवम, जेठ महिनामा गुरुकरण गर्नाले दीक्षा लिनाले निश्चित मृत्यु हुन्छ। त्यसकारण झुक्केर पनि कुनै पनि जातकले अर्थात् दीक्षार्थीले जेठ महिनामा गुरुकरण गर्ने, दीक्षा लिने यो सोच्दै नसोच्नु होला। जेठ बाहेकका अन्य जुन महिनाहरू छ जस्तै कार्तिक महिना, आश्विन महिना, वैशाख महिना, फागुन महिना, यी चारवटा महिना दीक्षाको लागि एकदमै शुभ मानिएको छ। गुरुकरण गर्नको लागि एकदमै शुभ मानिएको छ। यी चार महिनामा यहाँहरूले दीक्षा लिन सक्नुहुन्छ। हेर्नुहोस् है, अषाढमा बन्धुहानि, अषाढमा दीक्षा लिनाले भाइ बन्धुको नाश हुन्छ भनिएको छ। श्रावणमा भय प्राप्ति हुन्छ, भाद्रमा सन्तति नाश हुन्छ भनेर बताइएको छ। आगम यो चाहिँ कहाँ बताइ, अगस्त्य संहितामा बताइएको छ। भाद्रमा सन्तति नाश, भदौमा पनि दीक्षा लिने चलन छैन, किन भन्दा त्यसबाट सन्तानहरूमा हानि हुन्छ। आश्विनमा राम्रो छ। कार्तिकमा दीक्षा लिनाले मन्त्र सिद्धि हुन्छ, एकदम छिटो सिद्धि। यदि मन्त्रको छिटो सिद्धि होस् भन्ने चाहनुहुन्छ भने कार्तिकमा दीक्षा लिनुहोस् अरे, कार्तिक है। पौष महिनामा शत्रुहरूद्वारा पीडा हुन्छ, पौष महिनामा पनि दीक्षा दिने चलन छैन। फागुन महिनामा कामनाको पूर्ति, जुन कामनाले यहाँले दीक्षा लिनुभएको छ फागुन महिनामा दीक्षा लिनाले कामना पूर्ति हुन्छ। तर पुरुषोत्तम मास भने त्याज्य छ भनेर शास्त्रमा बताइएको छ। हेर्नुहोस् है, अब अरू धेरै कुरा बताइएको छ प्रिय महानुभाव है। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा के बताइएको छ भन्दाखेरि, तर यदि सद्गुरुको इच्छा भयो, यदि सद्गुरुको तपाईलाई दीक्षा तुरुन्त दिइहाल्ने इच्छा भयो र यदि उहाँ चाहिँ सद्गुरु हुनुहुन्छ, भगवत भक्ति परायण गुरु हुनुहुन्छ भनेदेखि उहाँले भने तपाईलाई कुनै पनि बेला दीक्षा दिन सक्नुहुन्छ। किन भन्दा दीक्षा बिना त प्राणीको जीवनै व्यर्थ हुन सक्छ, कुनै पनि बेला मृत्यु आउन सक्छ र मृत्युपछि त जसको दीक्षा भएको छैन ऊ निश्चित पशु भएर जन्मन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दा कहिले कहिले सद्गुरुले के गर्नुहुन्छ भन्दाखेरि भावी अवस्थालाई देखेर तुरुन्त दीक्षा दिने पनि यो सोच राख्न सक्नुहुन्छ। त सद्गुरुको जब निर्णय हुन्छ त्यसमा कुनै तिथि, कुनै महिना, कुनै साइत जुराइरहनु पर्दैन, तुरुन्त दीक्षा लिन मिल्छ सद्गुरुको इच्छाले भनेर यहाँ शास्त्रमा बताइएको छ। शास्त्रमा बताइएको छ है। अब यो कहाँ बताइएको छ भन्दाखेरि 31 र 33 नम्बरको श्लोक है। ल यहाँ हेर्नुहोस् है, यदै वाक्ष्ये तदा दीक्षा गुरु राज्ञानुरूपत न तीर्थे न व्रतम होमो न स्यानम न जपक्रिया।
दीक्षाय करणम किन्तु स्वेच्छा प्राप्ति तु सद्गुरु। सद्गुरुले आफ्नो स्वेच्छाले तपाईलाई जुनै पनि बेला दीक्षा दिन सक्नुहुन्छ। त्यसको लागि न तीर्थ हेरिरहनु पर्छ, न व्रत गरिरहनु पर्छ, न होम गरिरहनु पर्छ, न स्नान गरिरहनु पर्छ, न जपक्रिया गरिरहनु पर्छ। कुनै पनि अनुष्ठान नगरिकन सद्गुरु, समर्थशाली गुरु, समस्त शास्त्रवेत्ता गुरु र जो चाहिँ वास्तवमा भगवत परायण गुरु हुनुहुन्छ उहाँले तपाईलाई दीक्षा दिएर कृपा गर्न सक्नुहुन्छ भनेर यो शास्त्रमा बताइएको छ। अनि त्यसै गरी शास्त्रमा के पनि बताइएको छ भन्दाखेरि जस्तै पवित्र तीर्थ श्रीधाम, वृन्दावन, नवद्वीप धाम, गिरिराजजीको तट, यस्ता पवित्र तीर्थहरूमा पनि दीक्षा ग्रहण गर्नको लागि विशेष भगवत मन्त्रमा, कृष्ण मन्त्र, विष्णु मन्त्रमा दीक्षा ग्रहण गर्नको लागि शुभाशुभ दिन, महिना, यो साइतहरू हेरिरहनु पर्दैन भनेर पनि शास्त्रमा कहीँ कतै बताइएको छ। त प्रिय महानुभाव, यहाँहरू सबैलाई गुरुको महिमा र साथसाथै गुरु दीक्षा कुन बेला ग्रहण गर्ने, कुन बेला ग्रहण नगर्ने भन्ने प्रसङ्गमा शास्त्रबाट मैले जानकारी गराएँ। अब भोलिको जुन गुरु पूर्णिमा छ, गुरु पूर्णिमाको अवसरमा यहाँहरू सम्पूर्णलाई अग्रिम शुभकामना दिन चाहन्छु। यहाँहरूको जीवन एकदमै भक्तिभावपूर्ण रहोस्। यहाँहरू सबैलाई सद्गुरु भगवानको असीम अपार कृपा प्राप्त होस्। कहिले पनि आफ्नो मनमा यस्तो भ्रामक निरर्थक विचार नपाल्नुहोला कि म गुरु बिना नै म सिद्ध बन्नेछु, मेरो जीवन सफल पार्नेछु भनेर कदापि नसोच्नुहोला। सर्वसामर्थ्यशाली शक्तिशाली भगवानलाई पनि गुरुको आवश्यकता परेको थियो, यो हामीले शास्त्रबाट बुझ्न सक्दछौँ भने तपाईँ हामी जस्ता जो निर्बल क्षुद्र जीवहरू छौँ कि हामीहरूलाई गुरुको आवश्यकता पर्दैन। त्यसकारणले महादेवजी बताउनुहुन्छ गुरु दीक्षा लिनै पर्छ, अनिवार्य लिनै पर्छ। समय, साइत, महिना आदि इत्यादि हेरेर गुरु दीक्षा लिनै पर्छ। तर पनि गुरु दीक्षा परम्परागत गुरुबाटै लिनुपर्छ अरे। अब जो पाए त्यही गुरुबाट दीक्षा लिनुहुन्न भनेर पनि बताइएको छ। शिवजी बताउनुहुन्छ पाम्पार्य क्रमागतः, अर्थात् गुरु परम्पराबाट आउनुभएको गुरुबाट मात्रै दीक्षा लिनु रे है, तब मात्र त्यो दीक्षाले काम गर्छ, त्यो मन्त्रले काम गर्छ। सम्प्रदाय विहीन ये मन्त्रस्थो निष्फला मत अध कलौ भविष्यन्ति चतवर सम्प्रदायिन श्री ब्रह्म रुद्र सनक वैष्णव क्षिति पावन। गुरु दीक्षा लिनु नै पर्छ भनेदेखि कलियुगमा वैष्णव गुरुबाट दीक्षा लिनु भनिएको छ है। सम्प्रदाय विहीने मन्त्रस्थो निष्फला मता, यो शास्त्रको वचन हो। जुन गुरु सम्प्रदायबाट आउनुभएको छैन उहाँको मन्त्र निष्फल हुन्छ, अर्थात् उहाँले दिनुहुने मन्त्रले काम गर्दैन भनेर शास्त्रमा बताइएको छ। यसलाई सजिलो तरिकाले बुझ्नु पर्दाखेरि अर्थात् यो गुरु परम्परा भनेको के हो भन्दाखेरि कहिले कहिले हामीहरूले कुनै एउटा अग्लो रुखबाट त्यो फल, त्यो चाहिँ भनिन्छ नि सबभन्दा माथि बस्ने व्यक्तिले फल टिपेर अलि तल बस्नेलाई दिन्छ, पास दिन्छ, अनि त्यो तल बस्नेले अलिक त्योभन्दा तलकोलाई पास दिन्छ, अनि अलि तलकोलाई पास दिएर त्यो फल, पाकेको फल जमिनमा आउँदछ र जमिनको व्यक्तिले प्राप्त गर्दछ। पास दिने, पास हो, यसैलाई परम्परा भनिन्छ। परम्परा भनेको गुरु, गुरुको पनि गुरु, गुरुको पनि गुरु, गुरुको पनि गुरु, यो हुनै पर्छ र अन्तिममा गुरुको गुरु, गुरुको गुरु गर्दै गर्दै इष्टसम्म पुगेको हुनुपर्छ, जोडिएको हुनुपर्छ। जस्तै हामीहरूको गौडिया वैष्णव सम्प्रदाय, गौडिया वैष्णव सम्प्रदायमा यो दासको गुरुको पनि गुरु हुनुहुन्छ, उहाँको गुरुको पनि गुरु हुनुहुन्छ, उहाँको गुरुको पनि गुरु हुनुहुन्छ, उहाँको गुरुको पनि गुरु हुनुहुन्छ र यस प्रकार गुरुको गुरु, गुरुको गुरु गर्दै गर्दै गएर अन्तिममा राधा कृष्णसम्म जोडिएको छ। हेर्नुहोस् त, राधा कृष्णसम्म जोडिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको गुरु परम्परा यदि राधा कृष्णसम्म जोडिएको हुनुहुन्छ कि हुनुहुन्न त्यो राम्रोसँग जाँच गर्नु होला। यसैलाई गुरु परम्परा भनिन्छ है। गुरु परम्परा भनेको यही हो। अर्थात् तपाईँ कुनै पनि श्रद्धा, कुनै पनि निष्ठामा दीक्षा लिन जाँदै हुनुहुन्छ होला, यहाँहरू लक्ष्मीनारायणमा निष्ठा राख्नु होला, त लक्ष्मीनारायण परम्परामा यहाँको गुरुको परम्परा जुन छ लक्ष्मीनारायण भगवानसम्म जोडिएको छ कि छैन त्यो यहाँहरूले जाँच गर्नुपर्ने हुन्छ, तब मात्र दीक्षा लिनुहोला। त्यसकारण महादेवजी बताउनुहुन्छ पाम्पर्य क्रमागतः, अर्थात् दीक्षा त लिनुपर्छ, अनिवार्य लिनैपर्छ, तर गुरु परम्परामा गएर मात्रै लिनुपर्छ। परम्परा नभएको ठाउँमा दीक्षा लिएर त्यसको फल निष्फल हुन्छ भनिएको छ। त्यसकारण अतः कलौ भविष्यति चत्तबर चातवर सम्प्रदायिन श्री ब्रह्म रुद्र सनक वैष्णव क्षिति पावन, अर्थात् कलियुगमा चारवटा सम्प्रदाय छन् जहाँ दीक्षा लिन सकिन्छ। त्यो हो श्री सम्प्रदाय, ब्रह्म सम्प्रदाय अर्थात् गौडीय वैष्णव सम्प्रदाय, जहाँ माध्व सम्प्रदाय पनि पर्दछ, र अनि साथसाथै निम्बार्क सम्प्रदाय र रुद्र सम्प्रदाय, यी सम्प्रदायमा दीक्षा लिने हो भनेदेखि निश्चित रूपले कलियुगमा मन्त्र सिद्ध हुन्छ र मानव जीवनको लक्ष्य भगवत प्राप्ति सफल हुन्छ। त प्रिय महानुभाव, आजको लागि गुरु महिमा र गुरुकरणसँग सम्बन्धित यो महत्त्वपूर्ण जानकारी यहाँहरूलाई प्रदान गरेर म निताई दास बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद। यहाँहरू सबैको जीवन भक्तिभावपूर्ण होस्, गुरु कृपा गुरु प्रसादले भरिपूर्ण रहोस्। जय जय श्री राधे, निताई गौर सीतानाथ प्रेमानन्दे।
कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।